बिरालो मरे यार गाइजहरू, हेर्नु त। ओहो होइन, यस्तो बवाल हेलमेटलाई चाहिँ फिर्ता गर्न गएर के यस्तो दामी हेलमेट छ नि, यो फाल्दाखेरि फेरि भोलि परेको छ। माछा मारेको पोज।
अहिले फेरि सिक्छ साथीहरू।
प्रवास आइसक्यो। अब यहाँबाट चाहिँ माथि हामी चाहिँ पुलिस। कस्तो हेरे यार, हामीले चाहिँ यति माछा चाहिँ हामीले कट्ठा गरिसकेको छ। र
सब्सक्राइब गरिदिनु दिपेश साथीको, दिपेश बसालको लाइक गर्नुहोस्, कमेन्ट हान्नुहोस्।
दिपेश बस्याल भ्लग ल है त ल। Hey fam, welcome back in my new vlog. र सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। र सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै आरामै छु। र आजको भ्लगमा चाहिँ कन्टेनै पाइन्न क्या, यस्तै हुन्छ कि कन्टेनै नपाएर तनाव हुन्छु भने एउटा जात कन्टेनै नपाएर कि यस्तो ल्याङ हुन्छ नि यार, कन्टेनै पाइन्न क्या। अनि चाहिँ म अहिले चाहिँ किम्बु खान आइरहेको छु, हेर्न सक्नुहुन्छ एकदमै मिठो छ, एकदमै मिठो छ। अहिले घाम लागिरहेको छ, गर्मी पनि एकदमै असाध्यै छ कि के भन्ने के, यस्तै छ। अनि यस्तो बबाल यस्तो मिठो छ नि यो किम्बु, एकदम मान्छेहरू फिदा हुन्छन् क्या। हल्का त गफ लगाइदिन पऱ्यो नि होइन र। अनि त्यसो अनि अरू के हो, अरू के हुने हो र गाइज होइन, यस्तै छ चलिरहेको छ जिन्दगी, यस्तै छ। इक्जाम पनि छुट्टी भइसक्यो 11को। र अब चाहिँ केही छैन, अब चाहिँ म एकदमै अल्छी लगाइसक्यो हुन्छ। अब चाहिँ म यसो गाउँ डुल्न हिँडेको क्या, कहिलेकाहीँ कति घर बस्ने कति घर बस्ने, कहिलेकाहीँ त गाउँ पनि डुलौँ न भनेर चाहिँ गाउँ डुल्न हिँडेको। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लास्टसम्म हेर्नु होला। अब लाग्न पर्यो। म चाहिँ यता गाउँ डुल्न आइसकेको थिएँ। अनि त्यसपछि हाम्रो साथी चाहिँ यहीँ हिँड्न लाएर रहेछन् कि ठ्याक्क। अनि के कारण हो भन्दाखेरि यो हेलमेट चाहिँ होइन, यस्तो बवाल हेलमेटलाई चाहिँ फिर्ता गर्न गएर के यस्तो दामी हेलमेट छ नि। हेलो बन्धु,
हेलो, के छ?
यस्तो यार यस्तो राम्रो कस्तो के बवाल हो के। हेर्नु न हेलमेट एकचोटि मैले ल 5500को हेर्नु न गाइस।
5500को भने
ल खै हट ल ल, यस्तो दामी हेलमेट यार, बवाल मन परेको थियो यार।
खै यस हटाइ, यस हटाइदिउँ।
कताको यो कता नि यस्तो बवाल हेलमेट छ नि, तर यस्तो हेलमेटलाई नि यिनले फिर्ता गर्न जाने भने र अब चाहिँ हिँड्नुपर्ने हुन्छ है त। हेरौँ है त ल। ल हामी चाहिँ अब हेलमेट फर्काउनलाई चाहिँ हिँडिसकेका छौँ, हेर्न सक्नुहुन्छ गाइजहरू। अब चाहिँ हामी चाहिँ हिँडिसकेका छौँ। अब चाहिँ हामी बाँसटारी आइसक्यो, प्रवासलाई चाहिँ कटेर बाँसटारी आइसक्यो। हेर्न सक्नुहुन्छ बाँसटारीको बोर्ड पनि छ त्यहाँदेखि। यहाँको बाटो चाहिँ एकदमै दामी छ क्या, हावाले केही सुन्ने होइन तर एकदमै दामी छ बाटो चाहिँ। गाइजहरू हामी चाहिँ अहिले चाहिँ यहाँ आइसक्यो। यहीँ यो हेलमेट साट्ने भनेको यो चाहिँ यहाँ चाहिँ ट्रायल के, अब ट्रायल सिक्नको लागि चाहिँ चलाउन सकिन्छ। र हाम्रो चाहिँ यहाँभित्र यस्तो छ। ओके गाइज, हामी चाहिँ हिँडिसक्यौँ। म चाहिँ हाम्रो स्कुल चाहिँ देखाउँछु। हामी चाहिँ यो बाटो हिँड्न लागेको। म चाहिँ हजुरहरूलाई हाम्रो स्कुल पनि देखाउँछु, हेर्दै गर्नु होला है त।
त्यहाँ त धुलो रहेछ यार।
लास्टै धुलो छ बाटो त, यहाँ चाहिँ खतरा
तिमी कति किलो खाउ र?
53।
मजाले तान्यो त यार।
ओ ल हाम्रो स्कुल
कता जाने, तल कि यता? यता जाने?
ल हिँड।
हो।
ल मजाले तान्नु त उकालो। ए
मान्छे हलुङ्गै रहेछौ तिमी, तिमी हलुङ्गै रहेछौ क्या।
हजुर, ए यार हलुङ्गो भन्नुहुन्न भन्छ त्यो। हिँडिरह। अनि चाहिँ यहाँ यता अलि यता अगाडि साइडबाट चाहिँ खतरा उस आउँछ क्या। अनि यो चाहिँ वंशगोपाल मन्दिर कति धेरैलाई थाहा हो, किनभने मेरो सब्सक्राइबर चाहिँ यतै यतैका हुनुहुन्छ। अनि त्यसपछि यता डेटिङ त बस्यो होइन, डेटिङ बसे त भिडियो कन्टेन्ट खतरा हुन्थ्यो यार, कन्टेन्ट एकदम दामी हुन्थ्यो। ए ल गाइजहरू, अब यहाँ यस्तो दामी बबाल भ्यू छ नि। ल हेरौँ है त गाइज। ल तल चाहिँ गाडी गुडिरहेको छ, यो चाहिँ खतरा भिड छ, यहाँ चाहिँ डेन्जर छ, अलि धरी यहाँ जानुहुन्न। तर यस्तो मस्त हावा चलिरहेको छ नि, के भयो हजुरहरू यहाँ आए बल्ल थाहा हुन्छ। ओए त्यहाँ त खतरा, उयो यो लाइनमा त खतरा देखिया। मेरो घर चाहिँ ऊ त है, ऊ त ट्याक्क औँलाको सिधा नि सेतो कलरको त्यो हो। र यहाँबाट चाहिँ खतरा बवाल भ्यू देखिएछ, एकदमै दामी मजा आइरह्यो यार। आहा, यस्तो फिल लिन पाइएन नि, के भनौँ कि। अब एक फोटोसोटो अनि भिडियो सिडियो खिच्छौँ अनि हजुरहरूलाई भेट्छु है त म। ल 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 ल। गाइजहरू हामी चाहिँ अब कमल पोखरीमा आइसक्यो, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पहिला होलीको माहौल थियो र अहिले चाहिँ यस्तो छ एरिया चाहिँ यस्तो बवाल छ। र स्टुडेन्टहरू चाहिँ इक्जाम दिन आइसकेका छन्। र भाइहरूले यार हेलो गाइज भने त यार झ्याप्पै निभिरहेको के, भिडियो चाहिँ निभिरहेको, बाटो त खत्तम भयो यार।
बनाउन लारहेछु।
अब यहाँ बनाउनु ला त्यही भएर कमल पोखरी चाहिँ एकदमै दामी छ। क्या झ्याक्के यार, लास्टै झ्याक्के। अहिले हरियो भएर रहेछ यार। ल भाइ चाहिँ विख्यात रहेछन् मेरो, दिपेश भ्लगर भनिरहनु होला। मलाई नचिन्ने त कोही छैनन् कि, सब्सक्राइब मात्र नहानेका हुन्। है त मेरो भ्लग हेर्ने त छन् तर सब्सक्राइब नहान्ने होला। प्रवास आइसक्यो। अब यहाँबाट चाहिँ माथि हामी चाहिँ पोलिस्टर स्कुलभन्दा माथि चाहिँ जाने भने हम।
चाहिँ चल्छ अरे।
जल्ने चल्छ, म चाहिँ चल्छ चल्छ।
ए हामी पनि नजिकको कहाँ हो र
र अब हामी चाहिँ पोलिस्टर स्कुल माथि हिँड्न पर्ने हुन्छ। र अब चाहिँ एकछिनमा चाहिँ हुनेवाला छ। र अहिले चाहिँ यता वरिपरि आइसक्यो, पोलिस्टर स्कुल छ र यताको उस पनि छ र यहाँ त्यहाँ अगाडिपट्टि हुनेवाला छ है त। आहा कति मजा आयो यार बस्न। ल प्रवासको भ्यू हेर्नु है गाइज, एकदम पर्फेक्ट छ। तलको पोलिस्टर स्कुल रहेको छ र यताको पनि आइसक्यो। अहिले चाहिँ हामी चाहिँ यत्तिकै डुलिरहेको छौँ। अनि चाहिँ हाम्रो अनिस चाहिँ के देखे है, दामी हेन्सी देखे। यो चाहिँ सिद्धार्थ हाइवे हो। सुन ट्याक्क सानो दामी। ल गाइजहरू म चाहिँ घर आएर पनि अहिले चाहिँ हामी चाहिँ कता हिँडेको भन्दाखेरि माछा मार्न। अनि चाहिँ म त त्यत्तिकै घर बसिरहेको थिएँ। अनि त्यो हाम्रो रोहन भन्ने साथी हो, यता हेलो भन्दैन।
हेलो।
हेलो। त्यसपछि चाहिँ यसले चाहिँ माछा मार्न जाऊँ भन्यो। त्यसपछि माछा मार्न जानलाई चाहिँ हामी दुईजना मात्र छौँ, त्यही भएर चाहिँ हामी दुईजना हिँडेको। यहाँ धेरै टाढा होइन, यहीँ खोला हो, यहीँ नजिकै हो। अनि हामी चाहिँ अब हिँडिसकेका छौँ। हामी चाहिँ थोरै भए नि बोतल पनि लिएर हिँडेको छु। र अनि हामी चाहिँ यहीँ तल खोला मार्न पऱ्यो, टाइम पास त हुन्छ जे भयो नि भनेर चाहिँ हामी माछा मार्न हिँडेको। कस्तो खोकिला। ल अब हजुरहरूले हेर्दै गर्नु। यस्ता हुन्छ कि भोटीहरू हुनसक्छ कि यस्ता। यसमा म पनि हेर्छु, उयसमा पनि हुनसक्छ। भोटी छैन कि यस्ता हुनुपर्ने कि यस्तो उयो घर घर नहुनुपर्छ यार, छैन यार। ओए ओए यस्ता, ए के हो यो जुका यार, ओए जुका, ए जुका यार, उही के के रो यो जुकाहरू पनि छ यार। यसमा हुनसक्छ कि यसमा छैन यार। माछा त कहाँ गए? ए बा माछा त छैन क्या यार। यो सानी हुनसक्छ है। खै जहाँ आश गर्छौँ त्यहाँ हुन्न यार। भोटी हेर्न सक्नुहुन्छ, यी भोटी छोपै छोप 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 भोटी भेट्यो यार। ओए ओए सुस्तै सुस्त फुत्किनुला। रुक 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 रुक, यहाँ एउटा ए धमिलो धमिलो यहाँ रुक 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 रुक, ल ल ल ल ल कहाँ गयो? ऊ यहीँ हो कि यहीँ हो कि? ल ल ल ल ओए छौ हातमा यहाँ, हातमा यहाँ, मेरो हात आयो, मेरो हात आयो, ल मेरो हात आइसक्यो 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 गाइज आइसक्यो, ल ल ओए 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 ल गाइज हात आइसक्यो ओए ल। यत्रो भयो नि राम्रो पाइयो यार गाइज ओए ल। पानी पानी भोर त छिटो छिटो फेरि मर्छ यो पानी बिना। भोटी त मर्दैन तर यार खतरा सुरुमै पाइयो यार। दामी ल पानी थोरै ल।
ल ओए ल बन्द गरिदिन्छ, त्यहीँ बन्द गर्दै यहाँ राखिदिए। ओके यहाँ खतरा छ तर झुलै भएन कि, झुल हुन्थ्यो भने बवाल हुन्थ्यो यार। त्यहाँ त छैन होला, झुलै भएन यार। कति उता कति देखियो यो भिडियोमा चाहिँ देखियो होइन होला न, तर भित्र यहाँ चाहिँ खतरा। अझै माथि जाउँ, अझै माथि पाइन सकिन्छ। हामी चाहिँ खोज्दैन, हामी दुईवटाभन्दा बढी चाहिँ पाइएन, त्यही पनि इत्रा पाइयो यार। दुईवटाभन्दा बढी चाहिँ पाइने। यता होला कि खोला त यस्तो फोहोर छ नि यार। यसो हुनसक्छ, यस्ता लुकेर बसेका हुन्छन् कि छैन यसो। ए यता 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 मारिसकेका छन्, त्यही पनि एक दुईवटा भोटीहरू रह कि यता पनि मार्न। यताको ढुङ्गाहरू पल्टाउने हो नि, यहाँ कोही भोटीहरू रहेका हुन्छन् के, रलपलहरू बुढो जात छैन। ओहो बिरालो मरे यार गाइजहरू, हेर्नु त। ओहो बिचरा यार, म कौनाले मारेर छोड्दै जस्तो छ यार, यस्तरी मरे यार। ए गाइजहरू हेर्न सक्नुहुन्छ, तिनवटा अहिलेसम्म भनेको चाहिँ तिनवटा मात्र मारिरहेको छ। र मैले चाहिँ यो बोतलमा चाहिँ सिफ्ट हानिदिइसकेको छु। र अहिले चाहिँ हामी अलि तलपट्टि पाइन्छ कि भनेर चाहिँ हामी तलपट्टि हिँडेका छौँ। अहिलेसम्म तिनवटा 15-30 मिनट भयो होला, तर हामीले अहिलेसम्म तिनवटा मात्र मारिसकेका छौँ। र अझै पनि मार्न प्रयास गरिनेछौँ र हामीले मारेर चाहिँ देखाउनेछौँ। मारिसकियो। अब चाहिँ हामी अलि तलपट्टि जानुपर्ने हुन्छ। यता तलतिरपट्टि ढुङ्गाहरू धेरै छ, त्यही भएर ढुङ्गाहरू भएको कारणले चाहिँ यता तलतिर चाहिँ माछा हुन चान्स छ। त्यसो हामी यहाँबाट जानुपर्ने हुन्छ। ओके ओके यता घन्टा लाएर यहाँ बल्ल बल्ल पाइएको थियो र यहीँ छ, यहीँ है एउटा यहीँ छ। हो यही यति एरिया छ, खतरा ठुलोवाला यार। रोके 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 रोके, यहाँ छ कि यहाँ छ। ओके ओके यहीँ छ, यहीँ छ। यता त आहा, यहाँ छ कि यहाँ छ। हो यहाँ थिएन हो कि यता। ए खै कहाँको खुचुक्क गर्थ्यो कि यतातिर। ए यहाँ यहाँ क्या तर्सायो म्यासालाले, खुचुक्क यहाँ थियो। यहीँ हो कि यहीँ हो, यहीँ हो कि कता, यहीँ हो जस्तो लाग्यो मलाई फेरि। कहाँ गयो यार, कहाँ गयो कहाँ गयो यार। ए हातमा परिसक्यो परिसक्यो यार, परिसक्यो। रोके रोके रोके, पर्यो। ए पर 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 पर, इ पुच्छर देखिया होला न। खै त्यो बोतल कहाँ गयो? बोतल ऊ त्यहाँदेखि लिएर आइज त। टक्कैलाई कता यहाँ यस्तो खाली ठाउँमा राख्नुपर्ने। इ ल ल ल छोपिहाल ल, बवाल उहु कस्तरी हेरे यार। ए उह देखिया किन गाइस, ऊ त्यहाँ है। त्यसलाई च्याप्पै छोपिहाले, च्याप्पै छोपिहाले। ल ल छोपियो, फुस्क्यो क्या? ए छोपियो छोपियो छोपियो। ल ल दामी त्यस्तो झाँगा अड्किरहेको के। ल वे ल ट्याप्प हाल्दैछ हुन्छ। कस्तो माछा देखिने यार, ल तानिदिने हुन्छ। मासला एउटै जात भेटिने। यस्ता लुक्छ कि माछाहरू, भोटी जस्तो धेरै जसो पराए जसो भोटीहरू हुन्छ नि, यस्ता लुकिया हुन्छ कि। ए फाल्दाखेरि फेरि भोटी परेको छ, अन्त यस्ता बसेको होइन। ए यहाँ पनि हो क्या? छैन कि, अझ चेक गर्ने नि हुनसक्छ। यो त वरिपरि त होइन, यो भोटी पारेको छ। अरू चेक गर्दै गर्दा त्यो राखेर आइदियो त। उता त्यहाँबाट फालिदिएको त ट्याप भोटी देखिरहेको छैन यार, अरू त छैन यार। ओए भोटी क्या ठुलो हो यार, ओए ओए यो क्या ठुलो गाहा यार, यहाँ थिन खतरा ठुलो गाहा यार, फचर गरिरहेको यहाँ बसेर रहेछ। यसको झाङ मल फाल्दाखेरि यहाँ थिन हो यार, धेरै ध्यानपूर्वक है।
यहाँ छ, पुच्छर, देखियो गाइज, पुच्छर। रोके, कसरी यसलाई कसरी छोप्ने हो? म भिडियो अफ गर्छु अनि त्यसपछि छोपेपछि देखाउँछु है त। ल गाइजहरू हेर्न सक्नुभएको छ, मैले चाहिँ ठुलोवाला माछा मारिसकेको छु। यता देखाइदिएन ल, यता वाह, स्माइल अन your face, यस्तो पोज, माछा मारेको पोज। ल गाइज हामीले चाहिँ 2 घन्टा जति लाग्यो र हामीले चाहिँ यति माछा चाहिँ हामीले कट्ठा गरिसकेको छ। र हाम्रो रोहन साथी, ल मेरो युट्युब च्यानलमा चाहिँ केही भन्दैन त ल।
धेरै रमाइलो लाग्यो यहाँ आउँदाखेरि।
अब के युट्युब च्यानललाई के सब्सक्राइब गर्नुहोस् यताउता के,
युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् दिपेश साथीको, दिपेश बसालको लाइक गर्नुहोस्, कमेन्ट हान्नुहोस्।
दिपेश बस्याल भ्लग। ल है त, ल अब हामी चाहिँ हिँडेको र यो माछालाई चाहिँ हामीले चाहिँ उता के अरे उस छ क्या पोखरी छ, त्यहीँ गएर छोडिदिनेछौँ। र मेरो मोबाइलमा चाहिँ चार्ज छैन, त्यही भएर चाहिँ म यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु। ल guys, bye bye, thank you so much watching for video, thank you, bye bye.